येशूको जय होस्, तपाईँ सबैको भलो होस्। अहिले हामी सब परिवार अहिले हामी यहाँ छौँ। परमेश्वरलाई महिमा होस्। परमेश्वरको सृष्टि हो। हाम्रो देश पनि साह्रै राम्रो छ। कोही आउनु भएको छैन भने आउन सक्नुहुन्छ यो देशमा, यस ठाउँमा। हालेलुया। अनि एउटा वचन याद आयो, येशूले भन्नुभयो तिमीहरूका पापहरू राता काला नलायक तुच्छ छन् भने म कहाँ आऊ, हामी छलफल गरौँ, त्यसपछि के हुन्छ, हिउँभन्दा सेता बनाइदिन्छु भन्नुभएको छ। त्यो भनेको के हो? उहाँमा पाप क्षमा छ, येशूमा मुक्ति छ, येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। हालेलुया। येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्, तपाईँको घरमा मुक्ति आओस्। हालेलुया। जय मसीह, जय मसीह। येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। तपाईँहरूको माया प्रार्थनाको लागि धेरै धन्यवाद छ। हामी जुम्लामा आएका थियौँ तारिकको सिलसिलामा, अदालतको तारिकको सिलसिलामा। अहिले हामी मुगुमा पनि आइपुगेका छौँ। प्रभुलाई महिमा होस्। अनि तपाईँहरूको प्रार्थना र मायालाई म धन्यवाद दिन चाहन्छु। अनि साझेदारहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यीशु प्रभु जिउँदो हुनुहुन्छ। उहाँ हाम्रो परिवार, हामी सबैले शान्ति, आनन्द, मुक्ति पाएको चाहनुहुन्छ। अनि प्रभुले तपाईँलाई साँच्चै आशिष दियो भने हामी तपाईँहरूप्रति कृतज्ञ छौँ है। अनि येशूले भन्नुभएको छ, आओ अब हामी छलफल गरौँ, तिमीहरूका पापहरू सिन्दुरे राता रङका गाढा रङका छन् भने हिउँ जस्तै सेता, उनभन्दा गाढा हुनेछन् है। म पाप धोइदिने, हाम्रो पाप धोइदिने, मुक्ति दिने येशू हुनुहुन्छ।
पापलाई धुने मात्र होइन, पापलाई धुने मात्र होइन कि परमेश्वरले के भन्नुहुन्छ भन्दा तिमीहरूका पापहरू पूर्वदेखि पश्चिम जति टाढा छ म त्यति टाढा पठाइदिनेछु भन्नुभएको छ। आमेन।
आमेन।
परमेश्वर जिउँदो हुनुहुन्छ, किनभने उहाँ यति महान हुनुहुन्छ कि आज हामी जान खोजेको चाहिँ राराताल हो, तर राराताल जाँदै गर्दा बाटोमा यो परमेश्वरको सृष्टि, परमेश्वरले दिनुभएको यो हिउँलाई देख्दाखेरि, यो गाढा एकदमै सेतो कुरालाई देख्दाखेरि हामी के भयो त भन्दा रोकियौँ। त्यसै गरेर आज हाम्रा पापहरू पनि सेता एकदमै धेरै राम्रा भएका छन्। आमेन। हामी चाहिँ धन्य भएको छौँ।
आमेन,
आमेन। अनि हामी धेरैजना आएका छौँ। अनि अहिले हाम्रो छोरी पनि आउँछ एकछिनमा यहाँ हाम्रो चर्चको। हामी सबैजना मिलेर रमाउँछौँ। आमेन।
आमेन, आमेन।
आमेन।
येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्।
बन्द गर्नु, पछि जोडौँ।
अब सकिहाल्यो, त्यत्रो टाइम लाउनु।